नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो धेरै दिन पछाडि ठिक्कै हिजो अस्ति छुट्टी पनि हो, त्यही भएर आज चाहिँ हामी एकान्तमा गएर चाहिँ एउटा हाम्रो कार्यक्रम छ, पार्टी कार्यक्रम छ, त्यसमा गएर चाहिँ बस्ने योजना छ। के रहेछ पार्टी भन्दा म तपाईँहरूलाई अहिले एकछिनमा भरे देखाउँछु है त। हाम्रो टोलीहरूको चाहिँ अब रेडी भइसकेको छ। ठिक छ होइन टोली हो?
यता देखाउनु पर्यो नि गुरुजीलाई, पिकनिकमा लिएर जाने मान्छेलाई छोडिदिने।
ल हाम्रो गुरुजी उहाँ है, पिकनिकको गुरुजी रेडी हुनुभयो। अब यता हाम्रो साथीहरू छन्।
युट्युबमा हाल्ने हो क्या?
अब चाहिँ हामी रुमबाट पनि निस्केर बाटोमा निस्किसक्यौँ, हिँडिसक्यौँ पिकनिकको लागि। हाम्रो गुरुजी चाहिँ यता हो। धेरै छैन, 5-10 मिनटको बाटो होला।
कता जाने?
अलि राम्रो ठाउँमा जाउँ न।
उता धेरै भिड हुन्छ कि त्यही भएर यता।
अलि राम्रो ठाउँमा जाउँ न।
कोर्नेसमा उता ठुलो भिड हुन्छ क्या।
बेलुका जाने हो क्या अहिले? पहिला खाएर जाउँ न।
खाना त यहीँ।
गाइस, होइन, हामी सोध्नु हिँडेको।
पछाडिको पुसानो क्यामेरा।
क्यामेरा खोजिने एकचोटि।
अनि अहिले समुद्रमा गएर त्यो मोबाइललाई स्वाहा गरिदेऊ।
सन्तोष।
मोबाइलले भोटो।
गाना बजाउँदा त कपिराइट आइहाल्छ नि।
मोबाइल किन त्यत्रो लगाएको?
होइन।
गियर चेन्ज गरेर मैले बोल्नु त।
स्ट्यान्ड।
स्ट्यान्ड पारेको।
सफा दार्जिलिङमा
डाँडा।
भिडियोमा चाहिँ म चाहिँ आउँदिनँ होला यार। एकचोटि म आउने बेलामा कसरी दिने यार? मेरो चाहिँ आएन नि यार, मेरो क्यामेरा बिग्रियो नि यार।
के आएन भन त।
फोटो आएन क्या मेरो त यार। यो पोजमा गयो होइन, यो पोजमा गएपछि मेरो फोटो कसरी आउने त?
फोटो त कि भिडियो गरेको
स्प्लिट गरिदिने हो।
अगाडि आयो
के
लाइभ होइन नि त्यो त, भिडियोमा।
अनि बरु भोलि
खोइ मेरोमा यसलाई अफ गर्न पर्ने।
यहाँबाट
बाहिर भित्र गर्ने होइन, बाहिर गरेपछि भित्र आउँदैन।
यहाँबाट उता
यो पनि यसमै हुन्छ।
फुट ब्याग छ त। कहाँ बस्ने
हाम्रो अगाडि।
अझै गाडी
ऊ यहाँ हालिदिउँ न।
इधर राखो, इधर राखो भाइ साहब, इधर राखो।
हामी चाहिँ यता एउटा एक ठाउँमा आएर बसेका छौँ अहिलेलाई। कहाँ बस्ने हो त?
फोटो दामी आउँछ।
यहाँबाट पनि लोकेसन चेन्ज भयो फेरि।
हजुर,
डाँडा यही पछाडि त।
यहाँ अगाडि तर त्यहाँ हुँदैन कि सक्दैन कि अहिले यार, भिड लास्टै हुन्छ काका यार, पाउँदैन नि त।
लोकेसन चेन्ज भएर हामी अर्कै ठाउँ जाँदैछौँ फेरि।
आफूले हेऱ्यो भने त त्यही
यसले त असर पारेको छैन नि गोठीलाई,
किन मलाई चाहिँ असर गरिरहेको छ।
तिमीलाई त असर भइरहेको छ, फरक परेन नि त। अब चाहिँ हाम्रो दोस्रो लोकेसनपट्टि गयौँ है।
यतिखेर जहाँ पनि मान्छे हुन्छ। समुद्र किनार गयो भने जहाँ पनि मान्छे हुन्छ, जहाँ पनि यस्तै जनावर जनावर।
मान्छे त होस् न, ती पर गएर दबाई पो हाल्नु।
यहाँ अलिकति लाइटको समस्या देखायो अरे हाम्रो म्यानेजरहरूले।
बत्ती नै छैन।
सालालाई फोन गर्नु पऱ्यो भर्खर।
सोलर त हो।
किन अब यसमा?
अरूलाई खुवाइयो।
तपाईँको इच्छा, तपाईँ हिँडेर आए मान्छे तपाईँलाई थाहा हुन्छ नि। ए तपाईँ राति राति कुन कुन बेला हिँड्नुहुन्छ, तपाईँ बाटो थाहा हुन्छ नि त। गाडीमा अस्ति नै हिँड्दाखेरि कुन बाटो कसरी जानुहुन्छ भनेर। यो जमामतिर लान लागेको क्या हो?
राति चाहिँ साउदी अरबमा यस्तो देखिन्छ है ल।
अस्ति ल्याएको मटन बिरयानी हुनको।
हाम्रो सेकेन्ड गुरुजीले आँखा देख्नु भएन अरे।
गाडीको भिडियो निकाल्नु नि एउटा भन्नु क्या।
कस्तो चाहियो म यहीँदेखि काटेर निकालिदिन्छु तिमीलाई भिडियो।
गाडी त तपाईँले चलाएर नि त अहिले त यार।
अहिले म चलाएको नि।
पानी हाल्नु पर्दैन गाडीमा।
भयो होइन।
मैले 3 दिन भइसक्यो त गाडी लिएर हिँड्नु भनेको। जरुरी गर्ला भने।
त्यो गाडी खत्तम भइसकेको छ।
ए 2000 बढी कुदिसक्यो, सर्भिसिङ छैन बेलामा यार। अनि किन कुदेको त्यहाँ हेर्नु न।
2000 कहाँ कुदेछ यार, अहिले 77 भयो।
अनि 200 2000 हो। अब हुन्डाबाट
आफ्नो आफ्नो पैसाले गराउन मिल्दैन।
त्यही त मैले चाहिँ।
रोड बन्दैछ। ए यस्तो ठाउँमा आयो अहिले लास्टमा चाहिँ। कहाँ जाने?
कहाँ बस्नु छ खानु त्यही गरेर
ओछ्याएर बिरयानीले सबै साथीहरू आत्तिएर नि यस्तो छत्ताबिल भइराखेको छ है। ल
सबैले मोबाइल मात्रै
ल ए साथी ल त।
यहाँ रेडी हुँदैछ।
म पनि अब रेडी हो। टक्क बिरयानी।
ए पार्टी हो। सुरेश बरान पुगिसक्यो क्या?
म आएँ, म आइसकेँ, बरान पुगेर आइसकेँ यार।
ए म त उतै उतै गइसक्यो हिँडेर कि
जाँदा पुलिस आएर उठाउला।
यस्तो गर्दैन,
त्यो पनि कुनै थाहा भएन।
यस्तो गर्दैन,
ए चटनी हालौँ एउटामा होइन।
मान्छेको अनुहारै राम्रो देखिँदैन। लोकेसन अर्को लोकेसन भनौँ भनेको भएन, त्यही भएर।
आफ्नो गाउँको भइरहेको च्यानल
के भन्छ यहाँ सामले हुन लाग्यो क्या यहाँ पनि ग्रुपमा
बिरयानीको भाँडा, बिरयानी र
च्यानल बुझ्दैन अनि
यहाँ खान दिँदैन भन्न खोजेको कि
मासु यहाँ उयो छ,
दिन्छ होला उता फेरि तिमीहरू त ग्रुपमा बसिरह।
चिसो आइटम, आइटम आइटम
यस्तो खाँदैन।
खै त लाइट देखियो नि त।
मासु छैन, मासु छैन।
लाइक मधुरो छ।
म लाइट जलाइदिउँ।
माथि अर्को
लाइट आयो है।
यो बिरयानीको पिस हेर्दैछ साथीहरू।
धेरै बनायो नि त।
यहाँ यो बिरयानी हो, यहाँ मासु खोज्दैछन् है दाइले चाहिँ।
अर्को बासी छैन कहाँ फेरि फेरि लैछ गाडीमा।
अगाडि होइन यो चम्मच पनि दुइटा हाल्दो रहेछ नि, किन गरम हुन्छ भने।
बत्तीको कमजोर भयो,
भात खाऊ बाबा।
भाँडा यहाँ राख्नु।
अब खाने हो। अब चाहिँ लाग्यो है खानालाई।
है।
अचार कहाँ छ?
अरू चाहिँ भन्न खोजेको के हो भाँडा
यहाँ पनि अचार छ है।
अचार हाल्नु न यार,
नुन हालेको छैन।
कहाँ हो पऱ्यो नि त छ यही हो कि उज्यालो फुलमान गएर खत्तम बनायो।
बिरयानी चाहिँ मिठो भएको छ।
अँ बबाल भयो यार आजको।
बिरयानी चाहिँ दामी तरिकाले बनाउनु त। म पनि म्युजिक बजाइदिनु जस्तो लाग्यो क्या, रिसै उठेर आयो मलाई।
पारेन गुगुलो पारेर त्यहाँ बसिरहेको छ, कहाँ हुन्छ नि। सलाद लगाउनु।
सलादहरू कहाँ राख्छ है?
खुर्सानी पनि हाल्नु।
सलाद लैजाउँ है। निकाल्नु चटनी हाल्नु।
हाल।
खुर्सानी खाने खाऊ, नखाने फेर्दै जाऊ। प्याज पनि छ, खाना छ है।
त्यो ससेज हालौँ न कि भन्ने कता हो।
यो ससेज कसको लागि राखेको? यहाँ काँक्रा एउटा फाल्नु त्यता खोइ।
हाल्नु हाल्नु। के हो टोली हो, बिरयानी होइन त?
यो।
फ्याँक्नु न प्लास्टिक त।
खुवाइपिइसक्यो, गर्मी भएर धेरै खाइएछ बिरयानी।
मैले तान्ने नै राखिदिएको अब दाइले भन्नुहुन्छ।
अब यस्तो गर्मी भयो, बिरयानी खाइसकेर।
के गर्नु, खाने हो कि?
किन क्यामेरादेखि लजाउँछन् टोलीहरू, म अचम्म लाग्छ यार। हो,
हजुर
क्यामेरादेखि सबै लजाउँछन्।
के क्यामेरा के लाउने?
बजा बजा गीत बजा।
कति जाने पुग्नै छिटो।
समातिहाल्यो। यहाँभित्र त कति राम्रो आउँछ।
मैले एउटा भिडियो गरेँ।
पेट्रोल कहाँ छ?
बसेर खेल्दा खेल्दा कहाँ यो आएको एक वर्षमा गएर आएन। एक वर्ष आएको, एक वर्ष काम गर्यो, खै आएन।
दाइ मेरो क्यामेरा त्यहाँनिर राखिदिनु त, अल्टरनेट आउनु त। त्यो क्यामेरा राखिदिन्छु त्यहाँनिर। ओपन गरिदिनु त, ओपन गरिदिनु त।
होइन ए ल त माथि चढ्छु।
अँ सेम। उहाँबाट दामी फोटो आउँछ नि।
यहीँ आयो फेरि।
यो गरे यादै गरे होइन।
हो र, मैले फोटो खिचेको त्यही त हो नि, उयो गर्नु त नि।
यहाँ मुनि हो कि यहाँनिर हो?
ओ दाइ, अस्ति हामी कहाँ आएको र उसले लिएर आएको?
कसले?
के अरे टाढा दाइले? उयो तल हो कि यो माथि हो?
अगाडि,
उयो माथि चाहिँ होला यार।
यो अगाडि हो क्या यो?
फोटो बस्नु एकछिन।
पुरै हाल्ने हो क्या फेसबुकमा।
जसले हाल्ने हो त। मैले त अघि यहीँतिर आएर बस्नु भनेको थिएँ क्या।
के भन्छ
यहीँतिर क्या।
के गर्ने हो, जाने हो?
जाउँ।
के बस्ने एकछिन, के बस्ने एकछिन,
बस्नु भने पनि बसौँ।
एकछिन बस्ने हो यहाँ एकछिन। फोटो खिचेर म जाने हो यहाँबाट। बस्नु त बस एकछिन। अब के, अब अन्तिम हो।
बस्नु न।
अब त कसले काटिदिनु पऱ्यो नि अब्दुल्लाले गर्यो।
टोइलेट हो क्या यो?
यहाँ त खाली छ त।
टोइलेट पनि होला।
कहाँ? नै म त अहिले भिड हुन्छ जस्तो लागेको थियो, तर खाली भइसकेको छ कि टाइम यहाँ त
शुक्रबार भिड हुन्छ क्या सुजन, अरू बार यहाँ यस्तै हो क्या।
एकछिन। एकछिन आउँछ। यहाँ।
छ।
राम्रै लागिरहेको थियो। केटाहरू मास्टर कहाँ कहाँ छन् यहाँ। कताबाट कताबाट गर्नु? कता कता हिँड्नु त?
केटाकेटीहरू खेल्दैछ।
आफैले गरिन्छ।
त्यसको त यहाँ के कमी छ भनेर क्याप्सन त्यही लेखेर आउँथ्यो नि बाइक। वाह वाह वाह, काकाले यति भन्नुभयो पुग्यो काका, तपाईँले यति भनेपछि
रुम खोल्दा थियो नि सबै।
के हो फेरि त्यो
त्यसले अन्त्य अर्थ लगाएको होइन नि काका।
हो यादव दाई, के खानु पाए हुन्थ्यो जस्तो लाग्दैछ।
बिरयानी थियो अब, तर बिरयानी सकियो।
बिरयानी खायो अब के खानु?
चिकन बिरयानी खाइसक्यो अब कौवा
बिरयानी त काकाले पो हँसुर्यो त। हो काक्स।
खाइहालिन्छ नि त्यो त। हामी त 18 रियालको खाना त्यत्रो प्लेटमा, त्यो सानो प्लेटमा 4-5 प्लेट।
ल्याएर आएको हुन्छ होइन।
मैले भनेको अँ नि भन्ने।
होइन यार, हामी नेपाली प्रायः सबै अरूभन्दा बढी नै खान्छ क्या खाना त।
मलाई त चम्चीले अलिक डिस्टर्ब गर्यो क्या।
मेरो त हातले हान्थ्यो, त्यही भएर मासु के लिप्रेट लिप्रेट खाइरहेको म झ्याप झ्याप खाइदिनँ सजिलो।
मैले चम्चीले खाएको यार, मासु नै छुट्टिँदैन हो हड्डीबाट यार। कसम यार,
मासु खानेलाई हातमा लानै पर्छ, अनि के चम्चाले खाइरहेको?
मैले मलाई पनि खाइयो त लास्टमा त।
तिमी खाइरहेको बानी तिमीलाई बानी छ।
मलाई दुईवटा चम्चा रहेछ नि, दुईवटामा भारी छ भनेर कस्तो गर्छ जस्तो
यार।
अनि त्यो बिरयानी बनाउँछ
तर त्यो पनि रमाइलो भयो यार।
र
अब यता कलेजलाई
ए साउ, तपाईँलाई मैले दिनै क्या हो,
मासु अघि के
तपाईँलाई दिएँ त
शुक्रबार
आउन एउटा अहिले दोकान निस्किँदै जाने हो क्या।
फेरि। ड्राइभर झ्याप हो भने मैले जानेको छ नि फेरि।
ल्याउनु पऱ्यो नि कुरा त।
खाएर चक्कर लाग्छ होइन हेर्दै लाटो मुजी बिचमा गाडी रोकेर चाहिँ हटिदिनु रे कि होइन।
मलाई त नसा भनेको यो खाना लाग्छ क्या।
सुजन होइन ओए केटा, म माते। के भन्छ यादव दाइ, यो केटा किन आफिसमा आउँछ भन्छन् नि अनि।
थाहा पनि थाहा मलाई। ए अँ, यो यही बाटो पो हो साँच्ची।
आइसक्यो।
साउ भन्नु है, लुलु छिर्ने भयो,
जाने हो लुलु,
सामान लिने भए त सिधा भयो नि।
जाउँ जाने भने
त्यस पेट फुलिरहेको छ मासुले। भोलि लिएर आउँछु लुलु, के के लिनुहुन्छ?
हो।